प्रिय बाबा नानीहरू, आजभन्दा अगाडिको दुई एपिसोडहरूमा निसीको विषयमा हामीले चर्चा गरेका थियौँ। हजुरहरूले निसी अभ्यास गर्नुहुँदैछ भनिकन म आशा गर्छु। आजको एपिसोडमा हामी शून्यताको विषयमा केही अझ गहिराई चर्चा गर्नेछौँ। हामी अब डिरेक्टली भर्सहरूमा जाउँ। आज केवल तीनटा भर्स मात्रै छ, तर तीनटा भर्समा अलि महत्त्वपूर्ण कुराहरू पनि छन् जुन कुरा हामीले बुझ्नुपर्ने आवश्यकता छ। पहिलो भर्समा भनिएको छ, अहिले म सरासर भन्छु, पछि लयबद्ध ढङ्गले म हजुरलाई सुनाउनेछु। शुन्यताको जीवन हाम्रो यो लौ हेर, छ यो केवल क्षणिकै, सारा प्राणी मनुष्य ब्रह्माण्ड सबै बिल्ने छौँ शुन्यतामै। जो चिजको छैन अस्तित्व आफैमा, त्यो चिज शुन्यै भयो। अझ गहिराइमा जीवन जगतको स्रोत सबको शुन्यतै हो। शुन्यताको जीवन हाम्रो यो लौ हेर, छ यो केवल क्षणिकै। यो हाम्रो जिन्दगी शून्यताले बनेको छ। हजुरलाई थाहा छ शून्यताको 3 लेभल छ लभिजम दर्शनको दुर्पिनमा। सो मैले सबै कुरा भनिरहनु पर्छ भन्ने लागेको छैन। शून्यताको जीवन हाम्रो यो लौ हेर, छ यो केवल क्षणिकै। यो शरीर क्षणिक छ, शून्यताको जीवन हो यो, शून्यताबाट बनेको चिज हो यो, शून्यता स्रोत हो। सारा प्राणी मनुष्य ब्रह्माण्ड सबै बिल्नेछ शून्यतामै। सारा प्राणी जगत, सारा ब्रह्माण्ड, आकाशका ताराग्रहहरू पनि शून्यतामा एक दिन बिल्नेछन्, किनभने शून्यता नै स्रोत हो। जो चिजको छैन अस्तित्व आफैमा, त्यो चिज शून्यै भयो। जो चिजको अस्तित्व आफैमा छैन त्यो चिज शून्यै भयो। अझ गहिराइमा जीवन जगतको स्रोत सबको शून्यतै हो। प्रिय बाबा नानीहरू, मैले हजुरलाई शून्यताको विषयमा कुराहरू भनिरहँदा हजुरमा जिज्ञासा हुन सक्छ, शून्यतालाई कसरी अरू एङ्गलबाट कसरी बुझिएको छ भनेर। शून्यता भनेको इङ्ग्लिसमा एम्प्टिनेस हो र इङ्ग्लिस शब्दबाट बुझ्ने हो भने एम्प्टिनेस भनेको, अथवा साइकोलोजिकल टर्मबाट बुझ्ने हो भने एम्प्टिनेस भनेको डिभोइड हो, अर्थात् खालीपन महसुस गर्नु, आफूलाई स्ट्रेस महसुस गर्नु। मैले आज एम्प्टी फिल गरिरहेको छु। इङ्ग्लिसमा फ्रेज पनि छ, सेन्टेन्स छ, हामीले भन्ने गर्छौँ, I'm feeling very very empty today भनेको मतलब म आज एकदमै खाली महसुस गरिरहेको छु, धेरै खाली महसुस गरिरहेको छु, विरक्त महसुस गरिरहेको छु भन्ने शब्द एम्प्टिनेसको त्यहाँ लाग्छ। त्यो सेन्टेन्समा साइकोलोजिकल टर्म पनि हो। त्यसरी साइकोलोजिकल दृष्टिकोणबाट हेर्दाखेरि एम्प्टिनेस भनेको आफूलाई एकदमै खाली महसुस हुनु, विरक्त लाग्नु, यसलाई एम्प्टिनेस भन्छ। तर अझ अर्को एम्प्टिनेसको चर्चा बुद्धिस्ट फिलोसफीमा, भगवान बुद्धको दर्शनमा धेरै भएको छ। सो आज म त्यो विषयमा भगवान बुद्धको दर्शनबाट एम्प्टिनेसलाई कसरी लिएको छ त्यो कुरा अलिकति हजुरलाई म प्रश्न पार्न आज चाहन्छु। यहाँ म भगवान बुद्धले शून्यताको विषयमा के भन्नुभयो त्यो सब्जेक्टमा आनन्दको कुरा अलिकति ल्याउँछु। यसरी भनिएको छ, the Shunya Sutta, part of Pali Canon, relates that the monk Ananda, Buddha's attendant, asked. भगवान बुद्धको एटेन्डेन्ट जो आनन्द हुनुहुन्थ्यो, भगवान बुद्धको छेउमा बसेर सेवा गर्नुहुने भगवान बुद्धलाई उहाँले सोध्नुभएको थियो, It is said that the world is empty. The world is empty, Lord. In what respect is it said that the world is empty? The Buddha replied, insofar as it is empty of itself or of anything pertaining to itself. Thus it is said, Ananda, that the world is empty. अर्थात् जतिखेर आनन्दले सोध्नुभयो कि तथागत अर्थात् भगवान, संसार चाहिँ शून्य छ, संसार एम्प्टी छ भनेर भनिएको छ, कसरी त्यस्तो भयो, कुन रेस्पेक्टमा त्यो खालको कुरा भयो त भनेर प्रश्न गर्दा भगवान बुद्धले भन्नुभएको छ, insofar as it is empty of a self or of anything pertaining to a self. आफ्नो सब्जेक्टमा अर्थात् आफै स्वयंमा जब हामी एम्प्टी हुन्छौँ, अर्थात् हरेक कुराको सब्जेक्टमा जब ऊ आफै एम्प्टी छ भने ऊ आफैमा एम्प्टी भयो आनन्द भनेर आनन्दलाई उत्तर दिनुहुन्छ। सो त्यो एम्प्टी के हो त? अब त्यतातिर हामी जाउँ। भगवान बुद्धको यो एम्प्टिनेसको दर्शनलाई अझ अझ विस्तृत रूपमा चर्चा गर्नुभयो नागार्जुनले। नागार्जुनले आफ्नो कृतिमा मूला माध्यमा कारिकामा भन्नुभएको छ, emptiness is the true nature of reality, is not the absence of existence but the absence of intrinsic existence. Nagarjuna developed his doctrine of emptiness in this Mula Madhyama Karika.
Nagarjuna argued that nothing can be determined by itself, so there is no one true nature of the world. This logic can be extended to Nagarjuna's doctrine of emptiness. He divides reality into two truths, conventional truths, which is the world as we commonly see it, and ultimate truth of emptiness. According to Nagarjuna, they have no fixed nature, and indeed it is only because of this lack of essential, immutable being that change is possible, that one thing can transform into another. Each thing can only have its existence through its lack, शुन्यता, of inherent eternal essence. प्रियजन, यो सबै कुराको म एकैचोटि हजुरलाई व्याख्या गर्ने प्रयास गर्छु। सो नागार्जुनले के भन्नुभएको छ त? Nagarjuna argued that nothing can be determined by itself, so there is no one true nature of the world. Things, in fact, lack essence. They have no fixed nature, and indeed it is only because of this lack of essential, immutable being that change is possible, that one thing can transform into another. So यहाँ भनिएको इनहेरेन्ट एक्जिस्टेन्स, कुनै पनि यो संसारलाई अर्थात् हरेक चिजलाई किन एम्टी भनियो अर्थात् किन शून्य भनियो भने, किन भन्नाले त्यो चिजको आफ्नो इनहेरेन्ट नेचर छैन, इनहेरेन्ट एक्जिस्टेन्स अर्थात् इन्ट्रिन्सिक एक्जिस्टेन्स छैन, त्यसले गर्दा ऊ एम्टी भयो। भनेको मतलब यसलाई बुझाउनको लागि एउटा मैले हजुरलाई इक्जाम्पल दिनु पर्ला। एउटा उदाहरणको लागि हरेक चिजहरू किन शून्य बनियो त भन्दाखेरि त्यो चिजको inherent existence, inherent nature or intrinsic existence, यो शब्दहरू प्रायः युज गरिन्छ। त्यो चिज छैन, त्यसले गर्दा हरेक चिज एम्टी छ, हरेक चिज एक्जिस्टेन्स छ, जो पनि देख्दैछौँ। फर इक्जाम्पल यो माइक भयो, यो फ्लावर भयो, आर्टिफिसियल फ्लावर, यो घर भयो, यो हरेक चिज हामी देखिरहेछौँ। सो यो एक्जिस्टेन्स छ, एक्जिस्टेन्स छैन त्यसले गर्दा शून्य भएको होइन, एक्जिस्टेन्स छ, तर यो एक्जिस्टेन्स चिज आफै इनहेरेन्टली एक्जिस्टेन्समा आएको चिज होइन, केही न केही चिजले यो एक्जिस्टेन्समा ल्याएको चिज हो। जस्तै उदाहरणको लागि एउटा पेपरको उदाहरण लिउँ। जस्तै यो पेपर छ, यो पेपर हामी देखिरहेका छौँ, यो पेपर त एक्जिस्ट गर्छ। आहा, paper does exist, doesn't it? It does exist, right? So तर यो पेपर आफैमा आएको चिज होइन। यो पेपर बन्नको लागि के आउनु पर्यो, के हुनु पर्यो? पहिला यो पेपर हुनको लागि चाहिँ यो पेपर जुन चिजबाट बनेको चिज छ त्यो हुनु पर्यो। युजली रुखबाट पेपरहरू आउने गर्छ। सो रुख चाहियो, रुख बिना यो पेपर आएन। त्यसले गर्दा यो आफैमा पेपर बनेर आएको होइन, यो रुखबाट आएको हो। यसर्थ यसको एक्जिस्टेन्स आफैमा शून्य छ, किनभने यो चिज आफैमा आएको चिज होइन। यो यहाँसम्म आउनको लागि, यो पेपर बन्नको लागि रुख चाहियो। यसर्थ यसको आफ्नो एक्जिस्टेन्स एम्प्टिनेस छ, शून्य छ। यो आफैमा शून्य हो, किनभने यो कहीँ चिजबाट आएको छ। त्यस्तै अब रुख चाहिने त, यो पेपर त रुखबाट आयो, रुखको त एक्जिस्टेन्स छ नि भनेर हामी भन्न सक्छौँ। तर रुखको पनि एक्जिस्टेन्स छैन, किनभने रुख बन्नको लागि पहिला सोइल चाहियो, माटो चाहियो, राइट? माटो बिना रुख कसरी आयो? पानी चाहियो, पानी बिना कसरी रुख बाँच्यो, राइट? त्यसै गर्दा रुखको पनि आफ्नो इनहेरेन्ट एक्जिस्टेन्स छैन, अथवा इन्ट्रिन्सिक एक्जिस्टेन्स पनि भनिन्छ, त्यो चिज छैन। त्यसो भएर रुख पनि आफैमा एम्टी हो, आफैमा शून्यता हो, किनभने रुख आफैमा भएर रुख भएको होइन। रुख बनाउनलाई अरू सपोर्टिभ चिजहरू छन्। अब त्यसो भए सोइलले बनेको हो नि त रुख त, सोइलको त एक्जिस्टेन्स छ नि। फेरि सोइल अर्थात् माटो, माटो फेरि पृथ्वी बिना कसरी माटो हुन्थ्यो? पृथ्वी चाहियो माटोको लागि। त्यसो भए पृथ्वी त आफैमा एक्जिस्टेन्स छ नि, होइन र? नो, पृथ्वी सूर्य बिना कसरी पृथ्वी हुन्थ्यो, राइट? किनभने सूर्यको कारणले गर्दा पृथ्वी जुन ठाउँमा अहिले बसेको छ त्यहाँ बसेको छ। यो सूर्यमण्डलको कारणले गर्दा सूर्य नभएको भए पृथ्वी यहाँ हुँदैन थियो, कहाँ भागेर जान्थ्यो, कता भागेर जान्थ्यो। सूर्यको गुरुत्वाकर्षण, ग्राभिटी फोर्स छ पृथ्वीलाई होल्ड गर्नुमा, र अरू थुप्रै चिजहरूको त्यहाँ वर्कआउट छ। त्यसपछि सूर्यको कारणले गर्दा पृथ्वी छ, तर सूर्य त आफैमा इनहेरेन्टली एक्जिस्टेन्स छ नि। नो, सूर्य पनि रहन सक्दैन थियो यदि मिल्की वे ग्यालेक्सी नभएको भए। यो ग्यालेक्सीको कारणले गर्दा एउटा सूर्यमण्डल एउटा यहाँ छ। यसै सूर्यमण्डल जस्तै अरू तारामण्डलहरू थुप्रै छन्, तर एउटा तारामण्डलले अर्को तारामण्डललाई कहीँ न कहीँ इम्प्याक्ट पारिरहेको हुन्छ, इफेक्ट पारिरहेको हुन्छ। यदि मिल्की वे ग्यालेक्सी नभएको भए सूर्यमण्डल यहाँ हुँदैन थियो, यो सिद्धिन्थ्यो अथवा कहाँ पुग्थ्यो, राइट? त्यसो भए मिल्की वे ग्यालेक्सी त आफैमा एक्जिस्टेन्स छ नि त। नो, मिल्की वे ग्यालेक्सी पनि मिल्की वे ग्यालेक्सी हुनुको कारण चाहिँ अरू ग्यालेक्सीहरूको कारणले गर्दा, होल इन्टायर युनिभर्सको कारणले गर्दा। यदि इन्टायर युनिभर्स नभएको भए मिल्की वे ग्यालेक्सीको एक्जिस्टेन्स हुँदैन थियो, जुन प्रकारको अहिले एक्जिस्टेन्स छ। त्यस्तै मिल्की वे ग्यालेक्सीको एक्जिस्टेन्सको कारणले गर्दा सूर्य भयो, हाम्रो सूर्यमण्डल वा सूर्यमण्डलको एक्जिस्टेन्स हुँदैन थियो जुन प्रकारले अहिले छ। यदि मिल्की वे ग्यालेक्सी नभएको भए र फेरि सूर्यको जुन खालको एक्जिस्टेन्स छ, सूर्यमण्डल छ, यदि यस्तो अवस्थामा नभएको भए पृथ्वी हुँदैन थियो। यदि पृथ्वी यस्तो अवस्थामा नभएको भए सोइल हुँदैन थियो, सायद वाटर हुँदैन थियो, अनि रुख कहाँबाट हुन्थ्यो? अनि रुख नभएको भए यो पेपर कहाँबाट हुन्थ्यो? ल, पेपर त अलिक कुचिएको छ। एनिवे, यो पेपरको एक्जिस्टेन्स हुनको लागि सारा होल युनिभर्स आउनु पर्यो। भन्न खोजेको कुरा के हो भने हरेक कुराको इनहेरेन्ट एक्जिस्टेन्स छैन, आफैमा एक्जिस्टेन्स छैन। हरेक चिज डिपेन्डेन्ट छ अरूमा आफ्नो एक्जिस्टेन्स हुनको लागि। एक्जिस्टेन्स आफ्नो अस्तित्व हुनको लागि कुनै पनि चिज अरूमा डिपेन्ड हुनु पर्यो, अरूमा चाहिँ अरू उसको साथ लिनु पर्यो। त्यसले गर्दा हरेक चिज चाहिँ शून्य छ भनेको कारण यहाँ नागार्जुनले पछि गएर एक्सपान्ड गर्नुभयो। त्यो दर्शनमा शून्यता भनेको केवल यति मात्रै हो, यति मात्रै बुझ्नु आवश्यक छ। योभन्दा बायाँ पनि छैन, योभन्दा दायाँ पनि छैन, योभन्दा गहिराई पनि छैन, योभन्दा सर्फेस पनि छैन। जस्ट यति हो कि एभ्रिथिङ, हरेक चिजको एक्जिस्टेन्स चाहिँ डिपेन्डेन्ट भएको कारणले गर्दा मात्र एक्जिस्टेन्स भयो। The Sutra on Great Emptiness states, what is the Dharma disclosed on Great Emptiness? It is this. When this exists, that exists. When this arises, that arises. जब त्यो चिजको एक्जिस्टेन्स भयो तब मात्र यो चिजको एक्जिस्टेन्स भयो। जब त्यो चिजको उब्जाउ भयो तब मात्र यो चिजको उब्जाउ भयो। हरेक कुरा डिपेन्डेन्ट छ। यसलाई नै डिपेन्डेन्ट ओरिजिनेसन पनि भनिएको छ। सो संस्कृतमा प्रतीत्य समुत्पाद भनिएको छ र पालीमा पटिच्च समुत्पाद भनिन्छ। यो शब्दलाई इङ्ग्लिसमा डिपेन्डेन्ट ओरिजिनेसन भनेर भनिएको छ, अर्थात् डिपेन्डेन्ट अराइजिङ पनि भन्ने गरिएको छ। Dependent arising is a key doctrine of Buddhist philosophy which states that all dharmas, phenomena, arises in dependence upon other dharmas. If this exists, that exists. If this ceases to exist, that also ceases to exist. अब सायद हजुरले बुझिसक्नु भयो होला डिपेन्डेन्ट ओरिजिनेसन। जब त्यो भयो तब मात्र यो भयो। जब जस्तै मोबाइल, हजुरको हातमा अहिले मोबाइलमा मलाई हेरिरहनु भएको हुनसक्छ, ल्यापटपमा, त्यो मोबाइल आफैमा एक्जिस्टेन्समा आएको होइन। त्यो मोबाइलको लागि फलाम चाहियो, चाहिँदैन, आइरन चाहियो, त्यहाँनिर ब्याट्रीहरू चाहियो, इलेक्ट्रिकल कुराहरू चाहियो, राइट? त्यहाँ थुप्रै कुराहरू बनेको छ नि। फेरि त्यो फलामको लागि अर्थ चाहियो, अर्थबाट फलाम आयो, फेरि अर्थको लागि सूर्य चाहियो, सूर्य बिना अर्थ हुँदैन थियो। अनि सूर्यको फेरि के चाहियो? मिल्की वे ग्यालेक्सी चाहियो, मिल्की वे ग्यालेक्सीको लागि होल युनिभर्स चाहियो। मैले हजुरलाई मेडिटेसनहरूमा भन्ने गर्थेँ नि, म आफै युनिभर्स हुँ र युनिभर्स नै म हुँ भनेर मैले हजुरलाई ध्यानहरूमा भन्ने गर्थेँ। यसको मतलब यो हो कि म एक्जिस्ट गर्नुको लागि पनि होल युनिभर्स चाहिन्छ र होल युनिभर्सको एक्जिस्टेन्सको लागि पनि म चाहिन्छ। At the moment, at this right moment, म यदि एक्जिस्ट नभएको भए युनिभर्स एक्जिस्ट हुँदैन थियो। कसरी, हाउ? त्यो मैले मेडिटेसनहरूमा हजुरहरूलाई एक्सप्लेन धेरै गरेको छु, so you may remember it. र जसले मेडिटेसनमा सहभागी गर्नुभएको छैन, जोय अफ डेथको सेकेन्ड चरण र थर्ड चरणमा पछि हजुर सहभागी हुनुहुनेछ र धेरै एक्सप्लेनेसन सुन्नुहुनेछ। अहिले एक्सप्लेन गर्दा सायद टाइम लिमिट नै हुन्छ होला, सो अहिलेलाई म यति नै राख्छु। सो अब फर इक्जाम्पल यो त डिपेन्डेन्ट अराइजिङको कुरा गऱ्यौँ, हरेक चिजको भन्यौँ है। त्यसमा प्रश्न उठ्न सक्छ, हाम्रो शरीर हो नि त, शरीर केमा डिपेन्डेन्ट छ त त्यस्तो चिज, शरीर चाहिँ के हो त भन्ने कुरा आउँछ नि। त्यसमा भगवान बुद्धले हामीलाई ज्ञान के दिनुभएको छ? फाइभ एग्रिगेट्सले पर्सनालिटीको कन्स्टिट्युट गर्छ। अर्थात् हाम्रो जुन शरीर छ त्यो फाइभ एग्रिगेट्सले, पाँचवटा कुराले चाहिँ बनेको छ, कन्स्टिट्युट गरेको छ भनेको छ। र त्यो पनि डिपेन्डेन्ट अराइजिङ नै हो, डिपेन्डेन्ट ओरिजिनेसन नै हो। त्यसमा कन्दा, संस्कृतमा स्कन्दास र पालीमा कन्दास भन्छ यो एग्रिगेट्सलाई। भगवान बुद्धको समयमा प्रायः पाली ल्याङ्ग्वेज युज हुन्थ्यो। सो पाली क्याननहरू पाली भाषामा शास्त्रहरू थुप्रै लेखिएको छ भगवान बुद्धको समयमा र उहाँ पछाडिको समयहरूमा पनि पछाडिसम्म। सो पाली भाषामा कन्दास र संस्कृतमा स्कन्दास अनि इङ्ग्लिसमा एग्रिगेट्स भनेर भनिएको छ।
सो यो पाँचवटा एग्रिगेट्सहरू अर्थात् पाँचवटा स्कन्धहरू के के छन् त? Form, sensation, perception, mental formation and consciousness, यी पाँचवटा कुरा। सो फर्म भनेको पालीमा रूपा पनि भनेको छ। Buddhist text state rupa of any person, sentient beings and object to be composed of four basic elements or forces. That is, there are earth, water, fire and wind. यी चारवटा कुराले फर्म्स बन्छ। जस्तै शरीर चारवटा कुराले के केले? पानी, हावा, आगो, माटो, यी चारवटा कुराले शरीर बनेको छ। र हरेक चिज पनि यी चारवटा कुराले बन्छ। फर्म अर्थात् रूपा पालीमा यो चाहिँ फर्म भन्छ। यो हाम्रो शरीर पनि चारवटा कुराले बनेको छ शरीर चाहिँ। अनि त्यहाँदेखि यो अर्को सेन्सेसन भन्ने छ, सेन्स अफ फिलिङ्स हो, जो पालीमा वेदना भनेर भनिएको छ। Sensory experience of an object. It is either pleasant, unpleasant or neutral. It's a feelings. जस्तै ठिक छ, ठिक छैन, प्लेजेन्ट, अनप्लेजेन्ट है, आहा यो भन्ने खालको कुरा, त्यो चाहिँ सेन्सेसन हो। पर्सेप्सन चाहिँ हरेक कुरालाई हामी देख्छौँ, त्यसपछि लेबल लगाउँछौँ, यो यो चिज रहेछ, यो यो चिज रहेछ, यो दुई रहेछ, यो चार रहेछ। यसरी हामी जुन लेबल लाउँछौँ त्यो पर्सेप्सन हो, एउटा मेन्टल फ्याकल्टिज हो। त्यस्तै अर्को मेन्टल फर्मेसन भन्ने छ। मेन्टल फर्मेसन चाहिँ यो प्रायः हामी जो पर्सिभ गर्छौँ थिङ्सहरू, हरेक कुराहरू, त्यसपछि एक्सनमा जान्छौँ हामी। यो राम्रो यो नराम्रो मात्रै नभएर एक्सनमा पनि जान थाल्छौँ हामी है। सो that is राम्रो होस् नराम्रो होस् एक्सनमा, अर्थात् भोलिसन पनि भनेको छ यो मेन्टल फर्मेसनलाई। सो यहाँ भनेको छ constructing activities, condition things, volition, karmic activities, all types of mental imprints and conditioning triggered by an object. जब हामी अब्जेक्ट देख्छौँ तब यो चिजहरू आउने गर्छ। Includes any process that makes a person initiate actions or act. हामी जो एक्ट्सहरू गर्छौँ अर्थात् हरेक चिज पछि हामी जब पर्सिभ गर्छौँ यो यो चिज रहेछ, यो चिज रहेछ, यो यो चिज रहेछ, यो पर्सेप्सनले थाहा पाए, तब मेन्टल फर्मेसन अर्थात् भोलिसनले चाहिँ एक्सनमा पनि ट्रान्सफर्म गर्छ। अब एक्सन हातले टच गर्ने अर्थात् केही गरिदिने, बोलीले रेस्पोन्स गर्ने, फर इक्जाम्पल लाइक that. अर्को फाइनलमा कन्सियसनेस, पालीमा विज्ञान भनिएको छ। विज्ञान, discrimination or discernment, awareness of an object and discrimination of its components and aspects. So यो कन्सियस, यो पाँचवटा कुरा फेरि पनि हामी हेरौँ। पाँचवटा कुरा कुन कुन चिज हो? पहिलो फर्म अर्थात् यो शरीर भयो, अनि सेन्सेसन फिलिङ्सका कुरा भयो, पर्सेप्सन यो चाहिँ पर्सेप्सनका कुरा भयो, भोलिसन अर्थात् मेन्टल फर्मेसनका कुरा भयो, कन्सियसनेस। यी पाँचवटा कुरा, पाँचवटा एग्रिगेट्स अथवा स्कन्ध संस्कृतमा, पालीमा खन्धास। यो पाँचवटा कुराले शरीर कन्स्टिट्युट गर्छ र यो पाँचवटा डिपेन्डेन्ट छ कुनै न कुनै कुरामा। जस्तै फर्म, हाम्रो फर्म, हाम्रो शरीर केमा डिपेन्डेन्ट भयो? चारवटा कुरामा, water, fire, wind or air, यी चारवटा कुरामा डिपेन्डेन्ट भयो। त्यसले गर्दा यो शरीर पनि एम्टी छ, किनभने यो शरीर आफैमा आएको होइन। यो शरीर यहाँ आउनको लागि कुनै न कुनै चिजले यहाँ ल्याएको हो। त्यसले गर्दा यो शरीरको एक्जिस्टेन्स, यो शरीरको अस्तित्व चाहिँ एम्टी छ। यो शरीर आफै आएको होइन, यसर्थ यसको अस्तित्व आफैमा बनेको होइन, आफैमा आएको होइन, यसर्थ यसको अस्तित्व एम्टी छ, शून्य छ। यो अस्तित्व त अरू चिजले ल्याएको हो नि, आफ्नो अस्तित्व आफैमा छैन नि। त्यसलाई आफ्नो अस्तित्व चाहिँ शून्य छ, अरूले ल्याइदिएको हो। यो अरूले ल्याएर अरू चिजले बनेर यो शरीरको एक्जिस्टेन्स भएको, अस्तित्व भएको, यसर्थ एम्टिनेस, शून्य हो। यसरी भगवान बुद्धको दर्शनमा अर्थात् नागार्जुनले पछि गएर एक्सपान्ड गर्नुभएको दर्शनमा शून्यता भनेको यति हो, शून्यता भनेको यो हो। अब त हामी भगवान बुद्धले दिनुभएको ज्ञान शून्यताको सवालमा सही हामीले बुझ्यौँ होला। र मूल माध्यमिक कारिकामा उहाँले नागार्जुनलाई धेरै एक्सपान्ड गर्नुभएको छ, तर यही हो बेसिक कुरा, शून्यता भनेको यही हो। हरेक कुराको एक्जिस्टेन्स छैन। यसर्थ डिपेन्डेन्ट ओरिजिनेसनको कुरा अर्थात् डिपेन्डेन्ट अराइजिङका कुराहरू भयो होइन, फाइभ एग्रिगेट्सका कुराहरू हामीले अघि भर्खरै सुन्यौँ, अनि शून्यता अथवा एम्टिनेसका कुराहरू हामीले सुन्यौँ। यो चिजहरू हो। प्रतीत्य भनेको रिलाइ हुनु अरू कुनै चिजमा, अनि समुत्पाद भनेको उब्जिनु, समुत्पाद भनेको उब्जिनु अर्थात् क्रिएसनमा आउनु। सो प्रतीत्य समुत्पाद भनेको कुनै कुरामा रिलाइ भएर, कुनै कुरामा निर्भर भएर आफ्नो एक्जिस्टेन्स आउनु, त्यसलाई शून्यता भनेको छ। हामीलाई यसरी भगवानले ज्ञान दिनुभएको छ। र यो एङ्गलहरू छन्, जसरी मैले भने यो एङ्गलबाट हामीले अहिले बुझ्यौँ। अब अघिको एङ्गल साइकोलोजिकल एङ्गलबाट पनि मैले हजुरलाई सुनाएँ। सो लभिजम दर्शनको एङ्गलबाट पनि हजुरले बुझ्नुभयो। लभिजम दर्शनको एङ्गलबाट अझ पर गएर भन्छ, शून्यता भनेको हरेक चिज स्रोत हो। शून्यता भनेको नै स्रोत हो एभ्रिथिङ्सको। यो फर्म, हरेक चिजहरू, यो शरीर, यो जो पनि देखिने नदेखिने चिज छ, इभन भगवान पनि शून्यता। नागार्जुन एक्सपान्ड गर्नुभएको ज्ञान यो त छँदैछ। र अझ पनि शून्यता भनेको त्योभन्दा अझ गहिराई पनि छ। त्यो गहिराई के हो? हरेक चिजको उत्पत्ति नै शून्यताबाट भयो, हरेक चिजको स्रोत नै शून्यता हो। त्यसले गर्दा सो लभिजम फिलोसफी बुझ्नलाई त्यतातिर हामी जानु पर्यो। हरेक चिजको स्रोत नै शून्यता भयो। कसरी शून्यता भयो त्यो पहिलो एपिसोडमा पनि मैले भनेको छु र प्रवचनहरूमा हजुरले प्रशस्त गरेर सुन्नुभएको छ। अझ यदि बुझिसिनु भएको छैन भने अब बाँकी एपिसोडहरूमा प्रवचनहरूमा हामी डिल गर्नेछौँ कसरी चाहिँ एभ्रिथिङ कम फ्रम शून्यता or emptiness, and that is quite vast. त्यो अझ गहिराई छ, अझ गहिराईसँगले बुझ्नुपर्छ। हेभन पनि निर्वाण पनि शून्यता हो, होइन? सो एभ्रिथिङ, हरेक कुरा शून्यता हो। केवल कुनै चिजको अस्तित्व अर्को चिज बिना नभएको कारणले गर्दा मात्र शून्यता शून्यता भएन, तर एभ्रिथिङको स्रोत नै शून्यता हो, हरेक कुराको स्रोत नै शून्यता हो। त्यो धेरै गहिराई कुरा छ। हजुर यहाँ मैले सायद I may have lost you here, so I will explain it later if you have not understood or grasped the concept of शून्यता according to the Lobism philosophy. यो भर्सको विषयमा मैले यति नै भने, यो लाइन जो चिजको छैन अस्तित्व आफैमा त्यो चिज शून्य भयो। अब त बुझिसक्यो नि है, जो चिजको छैन अस्तित्व आफैमा त्यो चिज शून्य नै भयो, राइट? अझ गहिराइमा जीवन जगतको स्रोत सबको शून्यतै हो। अझ शून्यताको अझ गहिराई नेचर छ, गहिराई प्रकृति छ भनेर यो श्लोकले भनेको छ। फेरि हामी सुनौ, शुन्यताको जीवन हाम्रो यो लौ हेर छ यो केवल क्षणिकै, सारा प्राणी मनुष्य ब्रह्माण्ड सबै बिल्ने छौँ शुन्यतामै। जो चिजको छैन अस्तित्व आफैमा त्यो चिज शून्य भयो। अझ गहिराइमा जीवन जगतको स्रोत सबको शून्यतै हो। यो भर्स यति एक्सप्लेन गरेँ। अब दोस्रो भर्समा जाउँ। जहाँबाट आउँछौँ यो या त्यो लोकमा त्यही नै फर्किनेछौँ, शून्यता नै स्रोत हो सब चिजको, शून्य नै भइजानेछौँ। साँचो परिचय यसर्थ यो हुन्छ आफूलाई शून्य भन्नु, जो छ हुन्छ हुनेछ जो यहाँ हेर, बाहिरी रूप मात्रै ठान्नु, बाहिरी आवरण मात्रै फरक हेर, गहिरामा शून्य जान्नु। यो भर्सले भन्न खोजेको जहाँबाट आउँछौँ यो या त्यो लोकमा त्यही नै फर्किनेछ। यो या त्यो लोकमा भनेको पृथ्वीमा अथवा अरू लोकहरूमा जहाँ अरू मान्छेहरू हामी जस्तै प्राणीहरू बस्दछन्, जहाँबाट आउँछौँ त्यहीँ फर्किन्छौँ। यो लोकमा अथवा अर्को लोकमा हामी आएका छौँ, जहाँबाट आएका छौँ हामी त्यहीँ नै फर्किनेछौँ। शून्यता नै स्रोत हो सब चिजको, शून्य नै भइजानेछौँ। आखिर शून्यता नै हो त स्रोतको, हाम्रो जीवनको हरेक चिजको, हामी त्यही नै शून्यतामै फर्किनेछौँ। साँचो परिचय यसर्थ यो हुन्छ आफूलाई शून्य भन्नु। कसैले सोध्यो भने हजुर को हो भनेर सोध्यो भने म शून्य हो, म एम्प्टिनेस हो, you can say that. तर यो दर्शन जबसम्म बुझ्नुहुन्न तबसम्म सायद उहाँले जोकर नै भन्नुहुन्छ। त्यसो भन्दा यो जोकर यो भन्ने कसैले त लट्ठी लिएर हिर्काउनु होला। तर आफ्नो परिचय चाहिँ असल परिचय शून्यता हो। Nothing at all. कसैको नाम जीवन हुन सक्छ, राम हुन सक्छ, श्याम हुन सक्छ, राइट? त्यो नाम मात्र हो, बाहिरी आवरण मात्रै हो, तर भित्र रूपमा उहाँ शून्यता हो, राइट? सो आफ्नो परिचय, साँचो परिचय यसो त यो हुन्छ आफूलाई शून्य भन्नु। जो छ हुन्छ हुनेछ जो यहाँ हेर, बाहिरी रूप मात्रै ठान्नु, बाहिरी आवरण मात्रै फरक हेर, गहिराइमा शून्य जान्नु। हरेक चिजको बाहिरी आवरण फरक छ नि, हरेक चिजको प्राय फुलको, मान्छेको, शरीरको, होइन, आकाशको, ताराहरूको बाहिरी आवरण फरक छ, तर सबैको शून्यता नै स्रोत हो। शून्यता गहिराइमा एउटै चिज हो, इसेन्स भनेर यो भर्सले भन्छ, है। सो अब तेस्रो भर्समा जाउँ। शून्यलाई चाहिने के छ आखिरमा, पाउनु गुमाउनु के छ? जो चिज आफ्नो लाग्छ धरतीमा त्यो सबै भ्रम मात्रै छ। जबसम्म रहन्छ प्राण शरीरमा स्थूल भइरहनै पर्छ, जब छुट्छ शरीर सूक्ष्म चेतना शून्यमै मिल्न थाल्छ। यो भर्सले भन्न खोजेको शून्यलाई चाहिने के छ आखिरमा, पाउनु गुमाउनु के छ?
यदि म शून्य हो भने मलाई चाहिने के चिज छ आखिरमा? म त शून्य हो, म शून्यता हो, म केही पनि होइन, केवल शून्यता हो। तर त मलाई बङ्गला, मलाई घर, मलाई कार, मलाई मान, मलाई सम्मान, के चिज चाहियो मलाई? गहिराइसँग आफूले आफूलाई बुझ्ने हो भने यो सबै हरेक चिजहरू जुन कुरामा हाम्रो स्वार्थ अड्केको हुन्छ त्यो चिजहरू सबै चाहिँदैन, त्यो चिजहरू सबै व्यर्थै छ भनेर यो भर्सले भन्छ। जो चिज आफ्नो लाग्छ धरतीमा त्यो सबै भ्रम मात्रै छ। हेरिस यो चाहिँ जबसम्म रहन्छ प्राण शरीरमा स्थूल भएर रहनै पर्छ। जब छुट्छ शरीर सूक्ष्म चेतना शून्यमा मिल्न थाल्छ। जबसम्म प्राण रहन्छ शरीरमा, एकमुठी प्राण जबसम्म रहन्छ तबसम्म स्थूल शरीरमै रहनु। स्थूल शरीर भनेको यो जुन शरीर छ स्थूल प्रकारले छ र यो शरीरसँगै रहनु पर्यो। तर जब संसारमा बिदा हुन्छौँ तब जब छुट्छ शरीर सूक्ष्म चेतना शून्यमा मिल्न थाल्छ। जब छुट्छ शरीर सूक्ष्म चेतना, यहाँ शरीरबाट सूक्ष्म चेतना भनिएको छैन, तर शरीर र सूक्ष्म चेतना जब छुट्छ भनेको छ, तब जब छुट्छ शरीर सूक्ष्म चेतना शून्यमा मिल्न थाल्छ। शरीर पनि शून्यतामै मिल्न थाल्छ अनि चेतना पनि शून्यतामै मिल्न थाल्छ। शरीर कसरी मिल्न थाल्छ? शरीर माटोमा मिल्न थाल्छ, बिस्तारै बिस्तारै माटो भएर जान्छ। अनि बिस्तारै अब हामीले एक्सप्लेन गरिरहेको छौँ, माटो पनि शून्यता हो, माटो पनि टुक्राउँदै जाँदा गहिराइ जाँदा जाँदा अन्ततको त सबएटोमिक पार्टिकल्सहरूमा पुग्छौँ। सबएटोमिक पार्टिकल्सहरूलाई पनि डाइसेक्ट गरियो, डिभाइड गरियो, सबै गरियो भने आखिर केमा जान्छौँ हामी, केमा पुग्छ? शून्यतामा। लजिकली is possible है। त्यसले गर्दा हरेक चिज शून्यतामा मिल्न थाल्यो, शरीर पनि एकातिर, अर्कोतिर सूक्ष्म चेतना पनि शून्यतातिरै मिल्न थाल्यो। हो, क्लेशका कुरा छ यहाँ। क्लेशको कारणले गर्दा ढिलो छिटो शून्यतामा मिल्नु भन्ने कुरा छ, तर शून्यतामै मिलिएकै हुन्छ। किन आफै शून्यता हो, आफ्नो नेचर नै, आफ्नो प्रकृति नै शून्यता हो है। सो आजलाई म यति नै भने र यहाँ अब हजुरलाई म के सुनाउन लाग्दैछु भने शरीर यस्तो शून्य हो, आफू जहाँबाट आउँछौँ त्यहीँ फर्किन्छौँ। यो विषयमा हाम्रो भजनहरू छ नि है। सो आजको एपिसोडमा म भजनहरू हजुरलाई सुनाउँछु, म दुईटा भजन सुनाउँछु है। भजन अभ्यास पनि हजुरले गर्नुहोस् है र आफै पनि गाउने प्रयास गर्नुहोस्। जुन मैले यो भर्समा भनेको छु यो भजनले अझ क्लियर पार्छ, हजुरले सुन्दै जानु आवाज अनि मनन गर्नुहोस् है। मैले यहाँ यो भजन हजुरलाई पेपर भर्सनमा नै राखिदिएको छु ताकि यो रेकर्डरमा मोबाइलबाट रेकर्ड भइरहेको छ, कति क्लियर आवाज नहोला, शब्द नहोला, त्यसले गर्दा हजुरले त्यो शब्दहरू याद गर्नु, शब्दहरू क्लियरिटी होस् भनेर पेपर भर्सनमा पनि देखाउँदैछु।
मान्छेको जीवन यो कतिका चढाइ छ, आज छ भोलि छैन कसलाई थाहा छ र। एक दिन आउनु एक दिन जानु नियम प्रकृतिको, छेकेर छेकिँदैन रेखा ढालेको। आउँछन् मलाई सरेर एक दिन छोड्छौँ संसारलाई आएर, एक दिन छोड्छौँ संसारलाई आएर। हामीले जन्म लियौँ आफ्नै आफ्नै गाउँ, चढ्छौँ हजुर एक दिन त वैतरणको नाउ। आजैदेखि राम्रो गरौँ राम्रै बनाएर, एक दिन त बिदा हुन्छौँ सबलाई रुवाएर। जन्मिन्छौँ संसारलाई हँसाई, बिदा हुन्छ संसारलाई रुवाई, संसारलाई रुवाई।
चट्टान जस्तो। जसो गर्दा नि बुझ्दैन दुखी चित्त यो। सारङ्गीलाई छैन हजुर सल्लाहको खोट, आज झर्यो वज्रपात मुटुमाथि चोट। जता हेर्छु देख्छु म भिजाउन, जीवन भयो साह्रै नै बिलौना। जता हेर्छु देख्छु म भिजाउन, जीवन भयो साह्रै नै बिलौना। बुझ्दैन चित्त हजुर बिदा भई किन, भावीले लेखेको मेटिँदैन दिन। असल जति भगवानलाई मन पर्छ रे, त्यसैले नै भावीले छिटै लानु भोलि। बाटो सबको एउटै हुँदछ, जानेर नि मन किन रुँदछ। बाटो सबको एउटै हुँदछ, जानेर नि मन किन रुँदछ। बाटो सबको एउटै हुँदछ, जानेर नि मन किन रुँदछ। बाटो सबको एउटै हुँदछ, जानेर नि मन किन रुँदछ। आफन्तजन भेला भई रुँदा रुँदा हुन्छ, आत्मा चाहिँ स्वर्गतिर बिदा भई लाग्छ। जानेको दुःख मेट्यो सुरु भयो सुख, रहनेले गर्नुपर्छ अझ धेरै दुःख। नरु यो कुरा बुझेर बसौँ अब आफैलाई सम्हालेर। एक दिन हजुर भेटिनेछ निर्वाणमा, आँसु पुछौँ त्यही सम्झी आज हामी यहाँ। जानेको जय जयकार सधैँभरिलाई, स्वर्गमै भेटौँ एक दिन आजलाई बिदा। जानेको जय जयकार सधैँ होस्, भगवानको काखै नै उनको घर हो। जानेको जय जयकार सधैँ होस्, भगवानको काखै नै उनको घर हो। भगवानको काखै नै उनको घर हो। एक दिन भेट्ने बाचा बाँधिदिउँ, तबसम्म आजलाई बिदा लिउँ। एक दिन भेट्ने बाचा बाँधिदिउँ, तबसम्म आजलाई बिदा लिउँ, आजलाई बिदा लिउँ। जहाँबाट आयौँ फर्किन्छौँ त्यही, बुझौँ कसरी नारायण, बुझौँ कसरी। संसार त केवल पाहुन घर हो, सम्झौँ कसरी नारायण, बुझौँ कसरी। नारायण, बुझौँ कसरी। जीवन छ छोटो नबन धोको, सम्पत्ति कमाउने नारायण, सम्पत्ति कमाउने। खाली हात आयौँ खाली हात जान्छौँ, धन दौलत के गर्ने नारायण, धन दौलत के गर्ने। माया हो जालो नसिलो कालो, सम्बन्ध जोडाउने नारायण, सम्बन्ध जोडाउने। एक्लो नै आयौँ एक्लो नै जान्छौँ, आफन्त के गर्ने नारायण, आफन्त के गर्ने। जहाँबाट आयौँ फर्कन्छौँ त्यही, बुझौँ कसरी नारायण, सम्झौँ कसरी। संसार त केवल पाहुन घर हो, सम्झौँ कसरी नारायण, बुझौँ कसरी, बुझौँ कसरी। जहाँबाट आयौँ फर्कन्छौँ त्यही।
प्रिय आमा बाबा नानीहरू, यो भजनहरू सुन्नुभयो। अब फेरि पनि हजुरले अभ्यास गरेर गाउनुहोस् भनिकन आग्रह गर्छु र त्यसको साथसाथै आजको दर्शनमा गम्भीर प्रकारले डुब्नुहोस् भनिकन आग्रहका साथ मैले अघि जुन भर्सहरू हजुरलाई सुनाएँ त्यो भर्सहरू फेरि लयबद्ध ढङ्गले अब हामी सुनौँ है। हुन्छ।
शुन्यताको जीवन हाम्रो यो लौ हेर, छ यो केवल क्षणिकै। सारा प्राणी मनुष्य ब्रह्माण्ड सबै बिल्ने छौँ शुन्यतामै। जो चिजको छैन अस्तित्व आफैमा, त्यो चिज शुन्यै भयो। अझ गहिराइमा जीवन सबको शून्यतै हो। जहाँबाट आउँछौ यो या त्यो लोकमा, त्यही नै फर्किनेछौ। शून्यता नै श्रोत हो सब चिजको, शून्य नै भइजानेछौँ। साँचो परिचय यसर्थ यो हुन्छ, आफूलाई शून्य भन्नु। जो छ हुन्छ हुनेछ जो यहाँ हेर, बाहिरी रूप मात्रै ठान्नु, बाहिरी आवरण मात्रै फरक हेर, गहिराइमा शून्य जान्नु। शून्यलाई चाहिने के छ आखिरमा, पाउनु गुमाउनु के छ? जो चिज आफ्नो लाग्छ धरतीमा, त्यो सबै भ्रम मात्रै छ। जबसम्म रहन्छ प्राण शरीरमा, यस्तो भइरहनै पर्छ। जब छुट्छ शरीर सूक्ष्म चेतना, शून्यमै मिल्न थाल्छ, शून्यमै मिल्न थाल्छ।
प्रिय आमा बाबा नानीहरू, हजुरले यो लयबद्ध भर्सहरू पनि सुनिसिनु भयो। र आजलाई म यही नै बिदा हुन्छु। र अहिलेको फेरि यो महामारीमा सबैजना सतर्क हौँ भनिकन म एकदमै आग्रह गर्छु। अरू कुरा म के भनौँ र, हजुर सबलाई थाहा छ कसरी सतर्क हुनुपर्छ भनेर, कसरी अवेर हुनुपर्छ भनेर। सो प्लिज सतर्क हामी सबैजना भइदिउँ। हामी आफै बाँच्नु नै अरूलाई बचाउनु हो यो घडीमा। यही निवेदनका साथमा सबै प्राणी जगतको, सारा मानवजनको, सारा संसारको कल्याण र मङ्गलको लागि बिन्ती प्रार्थना चढाउँदै बिदा हुन्छु। स्वामी जय प्रेम।